नमस्ते, म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु। ममता ब्यानर्जीले बङ्गालमा नोकरी पाउनको लागि हो भने उसले बङ्गला भाषा अनिवार्य रूपमा जानेकै हुनुपर्छ अथवा सिकेको हुनुपर्छ भन्दा बीबी बजगाईहरूदेखि लिएर एसपी शर्माहरूसम्म, असमका पत्रकार सञ्जीव दाहालहरूदेखि लिएर क्रामाक्पाका अरुण घतानीहरूसम्मलाई हुनसम्मको रिस उठ्यो। पहाडका धेरै व्यक्तिलाई रिस उठ्यो, धेरै समूहलाई रिस उठ्यो। भाजपाको फेक आइटीधारी IT सेललाई रिस नउठ्ने त कुरै आएन। यति रिस गरे बापत उनीहरूले तल पड्काउन पाइहाल्ने हो। रिस किन नगरोस् त, किन नपोकोस् त। फेसबुकमा रिस पोख्ने पहाडीहरूको भिड तन्केको तन्केकै छ। एसपी शर्माहरूको त पोस्टर पनि च्यातिएछ। ठुलो हानि नोक्सानी भइसकेको रहेछ। यहाँसम्म कि पोस्टर होइन, गोर्खाहरूको भविष्य च्यातिएको हो भन्ने नारा पनि अघि आइसकेछ। पुलिसहरूले उनीहरूलाई वरिपरिबाट घेरो लगाइसकेको रहेछ। एसपी गुटसित राज्य सरकार थुरथुर बनिसकेको प्रमाणित भइसकेको रहेछ। यो त अनलाइन गोर्खालीको लागि ठुलो उपलब्धिको कुरा नै हो भन्न सकिन्छ। लेखकदेखि प्राध्यापकसम्म, नेतादेखि क्याडरसम्म, सामान्य नागरिकदेखि अधिकारीसम्म, टिचरदेखि फटिचरसम्म धुइरिएर ममता ब्यानर्जीलाई फेसबुकमा गाली हान्नेहरूको लाभा लस्कर बढेको बढेकै छ। बङ्गला भाषा थोप्नेको विरुद्ध खडा भएर नेपाली भाषाको सुरक्षाको लागि मरिमेट्ने यी भाषा प्रेमीहरूको लेखाजोखा इतिहासले पक्कै नै गर्ला नै। एसपी शर्मालाई एउटा सूचना दिन चाहन्छु, म अझै पनि कन्फ्युज नै छु। यो जुन बङ्गला भाषा थोप्ने ममताको जुन कुनियत विरुद्ध उठेको आवाज साँच्चै नेपाली भाषाको प्रेमको नतिजा हो के पहाडका गोर्खाहरू जागृत बनिसकेको सङ्केत हो कि यो फेरि पहाडका गोर्खाहरूलाई तुष्टिकरणतिर कुनै शक्तिले लाँदै गरेको सङ्केत हो? म अहिले पनि कन्फ्युज छु। 2017मा विमल गुरुङलाई ममता ब्यानर्जीको यस्तै फरमानले जङ्गल पुर्यायो। भाजपाको आशीर्वाद टाउकोमा बोकेर हिँड्ने विमल गुरुङ अहिले भन्दैछन् भाजपाले हामीलाई झुक्क्यायो। भाजपाको आशीर्वाद नबोकेको भए जीटीए सभामा विमल गुरुङहरूले जीटीएले पहाडको जनताको आकाङ्क्षा बोक्न सक्दैन भनेर प्रस्ताव ल्याउँथ्यो होलान्, तर दिए जीटीएका सबै पदबाट राजीनामा। जब 3 वर्ष दिल्लीमा भाजपा नेताहरूको दैलो ढुकेपछि भाजपाका नेताहरूले घुमाएर कुरा जीटीए रिभ्यूतिरै ल्यायो, तब उनीहरूको होस खुल्यो। 2017मा उर्लिएको उन्माद, गोर्खे उन्मादको निर्माण पछिल्तिर ममता ब्यानर्जीको भाषा थोप्ने फरमान दायी थियो कि विमल गुरुङहरूलाई भाजपाले लगाएको जग दायी थियो? म अहिले पनि कन्फ्युज छु। एसपी शर्माहरू कन्फ्युज छ छैन मलाई थाहा छैन। यसपल्ट पनि भाजपा विधायक बीबी बजगाई र भाजपाका IT sale वा भाजपाका साइबर सेनाहरूले जबरजस्ती बङ्गला कोचार्ने ममताको बयान विरुद्ध जुन उन्माद निर्माण गरिरहेको छ, यसले कस्तो निष्कर्ष देला? पक्कै पनि अक्टोबरको अनसन यता कुनै कार्यक्रम बिनै अनलाइन गोर्खालीग चलाइरहेका एसपी शर्माहरू जस्ता गोर्खाल्यान्डका एक मात्र इमान्दार नेताहरूलाई यसको हेक्का हुनैपर्ने हो। बङ्गाल र बङ्गाल भाषा अथवा बङ्गला भाषा भन्ने बित्तिकै झापट्टै हान्ला जस्तो गरी बिच्किने भाषा प्रेमीहरूको उन्माद हेर्छु र हेर्छु बङ्गाल सरकारले चालिरहेको कुटनीति हेर्छु। कन्फ्युज नभई गोर्खा र गोर्खाल्यान्डको निम्ति इमान्दार रहेका एकमात्र ठान्ने, आफूलाई ठान्ने केही नेताहरूको चालामाला कतै केही खाप खाइरहेको जस्तो मलाई लाग्दैन। जस्तो कि नर्सिङको पदमा केही अघि बङ्गाली भाषीहरू 70% भर्ना भए, सब चुपचाप बसे। पुलिसको अन्तर्वार्तामा उत्तीर्ण हुनेहरू पनि बङ्गाली भाषीहरू नै धेर निस्किए, त्यहाँ पनि चुपचाप नै देखिए। न्यायालय क्षेत्रमा खुलेका केही पोस्टहरूमा पनि बङ्गाली भाषीहरू नै ठुलो सङ्ख्यामा झुत्तिएको देखियो, सब चकमन। पहाडका विभिन्न विभागहरूमा बङ्गाल सरकारले जति पनि नियुक्ति दिँदैछन् त्यसमा बङ्गालीहरू नै धेर छन्, कसैलाई केही चासै छैन। कालेबुङ र दार्जिलिङ जिल्लाका प्राय जस्तो सबै विभागमा बङ्गाली भाषीहरू नै नियुक्त भइरहेका छन्। कुनै भाषा प्रेमीको आवाज उठ्दै उठेन, अहिलेसम्म उठेको छैन।
पहाडमा जति पनि ठुला अधिकारीहरू छन्, पहाडका विभिन्न विभागहरूमा जति पनि ठुला अधिकारीहरू छन्, बङ्गाली भाषीहरू नै छन्, कसैलाई कहीँ पनि दुख्दैन। पहाडको इकोनोमी गैर गोर्खाहरूको पहुँचमा छ। कुनै जातिप्रेमी भाषाप्रेमीको दिमागको ढकनी खुल्दै खुलेको छैन। पहाडको प्रशासन गैर गोर्खाहरूको पकडमा छ, सबैलाई चिलाइनको नै छ। पहाडको व्यवसाय गैर गोर्खाहरूकै हातमा छ, सब चुपचाप नै छन्। पहाड राज्य सत्ताका तन्त्रहरूले नै ढाकिएको छ, न साइछ न सुइछ। पहाडको कुनै पनि विभाग होस्, त्यसमा बङ्गला भाषामा नै कागजपत्रको चलाचल छ। पहाड तराई डुवर्सका न्यायाधीशहरूले नेपाली पटक्कै बुझ्दैनन् अथवा बोल्दैनन्। पहाडका कर्मचारीहरूले बङ्गला भाषामा नै अधिकारीहरूबाट गाली खाइरहेका छन्। सियो झरे सुनिन्छ होला, तर कुनै पनि एक्टिभिस्ट, कन्फ्युज नभएका नेता, बुद्धिजीवी, सचेत सबका सब हात बाँधेर बसिरहेका छन्। हुँदै हुँदैको नेपाली माध्यम हटाएर सबै प्राइमेरी र हाई स्कुल अङ्ग्रेजी माध्यम बनायो। कसैलाई नेपाली भाषाको सुर्तै लागेन। म कन्फ्युज छु, यो गोर्खाको हिपोक्रेसी हो कि सचेतना हो? शिक्षा नीति 2021 ले भनेको छ, जुन भाषी बहुसङ्ख्यक छ, जहाँ जुन भाषी बहुसङ्ख्यक बस्छ त्यहाँ उनीहरूको मातृभाषाबाट नै अध्यापन हुनुपर्छ। केन्द्र सरकार यो नीति लागू गर्न चाहन्छ। भाषा प्रेमी, प्रोफेसर, डाक्टर चालचुल छैन, शिक्षितहरू चालचुल छैन, सचेतहरू चालचुल छैन। बङ्गालमा बङ्गालीहरू आफ्नै भाषामा पढ्छन्, नोकरीको लागि होस् कि छोकरीको लागि, सबै बङ्गला भाषाले नै काम चलाउँछन् उनीहरू। बङ्गाल हो, बङ्गला भाषालाई प्राथमिकता दिनु बङ्गालको मुख्यमन्त्रीको प्रशासनिक बाध्यता त छँदैछ, किनभने मेजोरिटीले बोल्ने, लेख्ने, पढ्ने भाषा हो बङ्गला। तपाईँहरूलाई थाहा नै छ राजनीतिमा मेजोरिटीको अर्थ कस्तो हुन्छ। बङ्गला नबोल्ने, नपढ्ने, नलेख्ने माइनोरिटी छन् थोरै। बङ्गाल सरकारले बङ्गला भाषा पढ्ने, लेख्ने, बोल्ने मेजोरिटीको लागि बनाएको कुनै पनि योजनाले, निकालेको कुनै पनि नोटिफिकेसनले बङ्गला भाषा नपढ्ने, नलेख्ने, नबोल्नेलाई असुविधा गर्ने नै हो, हेप्ने नै हो, अप्ठ्यारोमा पार्ने नै हो। सबैलाई थाहा छ माइनोरिटीको आवाज मेजोरिटीको छेउमा कत्रो हुन्छ। मेजोरिटी अघि माइनोरिटी जति नै चिच्याउन् के सिप लाग्छ र? पक्कै पनि कन्फ्युज नभएका नेताहरूलाई यसको ज्ञान होला भन्ने मलाई लागेको छ। यसैले मेजोरिटी अघि माइनोरिटीले आफ्नो आवाज पुर्याउनुको लागि यस्तो मेकानिजम तयार पार्नु पर्यो जो कारगर साबित होस्। यसको मतलब चिच्याउनुको साटो रणनीति तयार पार्नु पर्यो। तर हाम्रा कन्फ्युज नभएका नेता, बुद्धिजीवी, सचेतहरू त चिच्याइरहेका छन्। यो चिच्याइ ठिक हो कि बेठिक हो, म अहिले पनि कन्फ्युज छु। तपाईँहरू पनि म जस्तै कन्फ्युज हुनुहुन्छ कि मलाई थाहा छैन। सरकारसित लड्नको लागि हतियार बलियो हुनुपर्छ भन्ने कुरा त तपाईँहरू सबैलाई थाहै होला। बुद्धिजीवी, सचेत नेता सबैलाई थाहा होला। खै हतियार भनेर कुनै पनि विश्लेषकले सोध्यो भने, खै त्यो हतियारको प्रयोग भनेर सोध्यो भने, यसरी सोध्ने विश्लेषक नै कन्फ्युज छ भन्ने नयाँ धारको न्यारेटिभ सुरु गरिहाल्छन्। युएपिए मुद्दा लागेको विमल गुरुङले 2019 को चुनाव नेपालमा बसेर सञ्चालन गरे। केन्द्र र राज्य सरकारको खुफिया एजेन्सीहरूले कस्तो रिपोर्ट बुझायो होला त? गोर्खाल्यान्ड भनेकैमा सुभाष घिसिङ र विमल गुरुङलाई युएपिए को मुद्दा लागिसकेको छ। सरकारले चाह्यो भने जे पनि गर्ने सक्छ। त्यही कारण त भाजपाले केन्द्रमा सरकार बनाउला र सदनमा गोर्खाल्यान्डको बिल ल्याउला र जति बेला पनि हेप्ने ममता ब्यानर्जीलाई ठ्याम्की ठ्याप झापट हानौला भनेर नि त भाजपाका सांसद राजु विष्टलाई सदन पठाइएको हो नि त। युएपिए मुद्दा लागेर विमल गुरुङ कोल्याप्स भए। अझ एडवर्डलाई पनि हाम्रो पार्टी नेपालबाट ल्यायो भनेर कोल्याप्स गर्ला। एसपी शर्माहरूले त्यतातिर किन ऊर्जा नष्ट गर्ने? बबिता मादेन र मनोज बोगटीको विश्लेषणको गूढ कुरा यति थियो। त्यसै पनि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा राज्यको विषयवस्तु हुँदै होइन, केन्द्रको विषयवस्तु हो। यसैले यो मुद्दालाई राज्य सरकारले दबाउने जे जति पनि दाउपेच अघि सार्छ, षड्यन्त्र अघि सार्छ, त्यति नै भाजपा र केन्द्रलाई दबाब बनाउने ऊर्जा मिल्छ, होइन र? ममता ब्यानर्जीले बङ्गालमा नोकरीको लागि बङ्गला थोप्यो भनेर प्रतिवाद गर्नु, पोस्टर टाँस्नु, चिठी पठाउनुमा ऊर्जा खर्च गर्नुभन्दा छुट्टै राज्य गोर्खाल्यान्डको लागि पहाड तराई र डुवर्सलाई बङ्गालबाट चुडाउनको निम्ति भाजपा र केन्द्रमा दबाब बनाउनु पर्ने होइन र? के बीपी बजगाई, एसपी शर्मालाई यो कुरा थाहा छैन? गोर्खाल्यान्ड राज्य बन्यो भने ममताले बङ्गला थोप्ने ठाउँ नै पाउँदैन भनेर थाहा त होला। अचम्म लाग्छ, अचेल कुनै कुनै नेताले गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने कामतिर ऊर्जा नष्ट गरिरहेको छ। हामी विश्लेषकहरूलाई लागेको सुर्ता भनेको त्यही ऊर्जाको हो। के पहिलो प्राथमिकता बङ्गालबाट पहाड तराई र डुवर्सलाई छुटाउन केन्द्रमा दबाब बनाउनु होइन र? बीपी बजगाईले ममता ब्यानर्जीलाई चिठी लेख्नुपर्ने हो कि केन्द्र सरकारलाई ममता ब्यानर्जीको त्यो रवैया झार्न गोर्खाल्यान्डको बिल ल्याऊ भनेर दबाब बनाउनु हो? मेरो कुरा त सोझो छ। बङ्गाल राज्यको मुख्यमन्त्रीले आफ्नो मेजोरिटी भोटलाई केन्द्रमा राखेर नै बयानबाजी गर्छन्। नोकरीको लागि बङ्गला अनिवार्य भनेर हामीलाई दुखायो होला, तर बङ्गालको मेजोरिटी बङ्गालीहरू त खुसी बने। हामी दुखी बस्नु राजनीति हो कि मेजोरिटीलाई खुसी पार्नु ममताको ठुलो राजनीति हो? राजनीति त बुझ्नुपर्ने। उनीहरूले जुन तरिकाको राजनीति गरिरहेको छ त्यही तरिकाको राजनीति हामी गरिरहेका छौँ त। हामी विश्लेषकहरूको सुर्ता भनेको त्यति हो। ममताको यो राजनीति नष्ट गर्ने मन्त्र त एउटै मात्र छ नि, सबैलाई थाहा छ त्यो। केन्द्रले गोर्खाल्यान्डको बिल ल्याउने बित्तिकै ममताको यो चुरीफुरी त सकिन्छ। कहाँ काम लाग्छ त बिल ल्याउने बित्तिकै, गोर्खाल्यान्डको बिल ल्याउने बित्तिकै ममता ब्यानर्जीको यो चुरीफुरी? ममताको चुरीफुरी झार्ने ठाउँ त सांसद हो, संसद हो, सदन हो। त्यो सदनमा राजु विष्टमा भाजपाले गोर्खाहरूलाई कबुलेको मुद्दाको सुनवाई गर्न पहल गरेको छ त। सुर्ता ममताले बङ्गला थोपेकोमा गर्ने कि भाजपाले केन्द्रमा बिल नल्याएकोमा गर्ने हो? कन्फ्युज नबन्ने नेताहरूले, चिठी मास्टर आधुनिक लेन्टुपहरूले बुझ्नु पर्यो होला नि। जबसम्म केन्द्रले सदनमा गोर्खाल्यान्डको बिल ल्याउँदैन तबसम्म ममता ब्यानर्जीले बङ्गालमा मनमानी गरि नै रहन्छन्। कटु सत्य हो यो। ममताको मनमानी रोक्ने कुनै उपाय छ भने त्यो एउटै उपाय छ, सदनमा गोर्खाल्यान्डको बिल ल्याउनु पर्यो। त्यो बिलको लागि ऊर्जा खर्च गर्ने कि ममताको मनमानीसित ठुस्किनुमा ऊर्जा खर्च गर्ने? धेरैजना खरसाङका लजहरूको नाम बङ्गला भाषामा राख्यो भनेर पनि बाउठिरहेका छन्। ममता ब्यानर्जीले जे पनि गरिन् ठिकै गरिरहेकी छन्। धेरैजनाले पर्जापट्टा दियो भने व्यापार कहाँ गर्नु भनेर ममता ब्यानर्जीले दिएको बयानमाथि आपत्ति जनाइरहेका छन्। जति नै बाउठे पनि, जति नै आपत्ति जनाए पनि, जति नै रिसाए पनि हुन्छ चाहिँ के? केही पनि हुँदैन। किनभने ममता ब्यानर्जीले जे पनि गरिरहेकी छन् जीटीए कानुन अनुसार नै गरिरहेकी छन्। जीटीए खेसरामा एउटा मुद्दा छ। रेभेन्यू जेनेरेसन गर्नको लागि, जेनेरेट गर्नको लागि कुनै पनि संसाधनलाई प्रयोग गर्न सकिन्छ। त्यही बुँदा अनुसार चियाबारीको 15% जमिन टी टुरिज्मको लागि प्रयोग गरेकी हुन्। जीटीए पहाडलाई दिएको व्यवस्था हो, तर चलाउँदैछ राज्य सरकारको ब्युरोक्राटले। जुन दिनसम्म बङ्गालको बङ्गाली ब्युरोक्राटले जीटीए चलाउँछ, लजको नाम बङ्गालीमा नभएर अर्को कुन चाहिँ भाषामा हुन्छ त? उनीहरूले त बङ्गालीमा नै राख्ने हो, कुन माइकालाल छ रोक्ने? जसको हातमा पावर छ उसले उसकै ढङ्गले त्यसको प्रयोग गर्छ। रिस गरेर फेसबुकमा विरोध गरेर दार्जिलिङको एउटा भित्तामा पोस्टर टाँसेर फेसबुकमा लाइभ आएर ममतालाई चिठी लेखेर यो समस्याको समाधान हुँदैन। यो केटाकेटीको खेल हो। देखाउनको लागि पोस्टरिङ, देखाउनको लागि राजनीति किन गर्ने? खास राजनीति गरौँ न, समाधान हुन्छ। जुन हतियारले हामीमाथि प्रयोग गर्दैछ त्यो हतियार खोसेर आफै चलाउनु सकियो भने।
सबै कुराको समाधान हुन्छ। हामीसित दुईवटा हतियार छ। पहिलो हतियार हो केन्द्रलाई गोर्खाल्यान्डको लागि बिल ल्याउन बाध्य पार्नु। यसको लागि खै स्ट्राटेजी, खै रणनीति, खै दबाब, खै राष्ट्रिय रणनीति। दोस्रो हो जीटीए को चुनाव गरेर पहाडकै कुशल नेतृत्वले है चलाउनुपर्छ। पहाडका कुशल नेतृत्वले चलाउने बित्तिकै जीटीए को योजनाबाट बनिएका जम्मै लजहरूको नाम नेपालीमा बनिहाल्छ नि। किन कालिनु, किन चिच्याउनु? बङ्गालमा बङ्गाली भाषामा लजको नाम भयो भनेर किन हुँदैन त? जीटीए उसकै हातमा छ, उसकै ब्युरोक्राटले चलाउँदैछ। जीटीए आफैले पनि यदि त्यो जीटीएमा हाम्रा कुशल नेतृत्व पुग्यो भने जीटीए आफैले पनि नोटिफिकेसन निकाल्न सक्छ। पहाडमा जीटीए होस् वा बङ्गालका जिल्ला, महकुमा, खण्ड प्रशासन, न्यायालय होस् अथवा व्यावसायिक क्षेत्र अथवा पुलिस विभाग होस्, कुनै पनि विभागका अधिकारीहरूले नेपाली भाषा सिक्न अनिवार्य छ भनेर नोटिफिकेसन निकाल्ने बित्तिकै राज्य सरकारसित कूटनैतिक डिस्कोर्स सुरु भइहाल्छ त। पोस्टरमा लडेर हुन्छ त? फेसबुकमा लडेर हुन्छ त? हुँदैन। उनीहरू कूटनैतिक हिसाबले लडिरहेको छ, हामी पनि कूटनैतिक हिसाबले लड्नुपर्ने। हामीलाई हतियार दिएको छ, हतियार हामीले प्रयोगै गरेको छैनौँ। याद राख्नुपर्ने कुरा हो, जीटीए पहाडलाई दिएको एजेन्सी हो। जबसम्म यो एजेन्सी बङ्गाली ब्युरोक्राटले चलाउँछ, ममता ब्यानर्जीले आफ्नो तरिकाले काम गर्ने छिन्। ममता ब्यानर्जीले आफ्नै तरिकाले काम गर्दा तपाईँहरू जति नै आपत्ति जनाउनुहोस्, केही पनि हुनेवाला छैन। बङ्गाली ब्युरोक्राट र राज्य सरकारकै त्यहाँ मनमानी चल्नेछ। जीटीएमा हाम्रै कुशल मान्छे पुग्ने बित्तिकै चियाबारीको 15% जमिन चलाउनु पर्ने हो कि नचलाउनु पर्ने हो, त्यो जीटीए सभाले निर्णय गर्न सक्छ। अधिकार दिएको छ त। पर्जापट्टाबारे राज्य सरकारसित विमर्श गर्नै सकिन्छ। राज्य सरकारसित लड्दा केही पनि पाइँदैन। केही पाउनु हो भने डिप्लोमेसी नै सबैभन्दा उपयुक्त हतियार हो। वन अधिकार ऐन 2006 अनुसार वन बस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्न लीला कुमार गुरुङहरूले भाजपाको काखमा बसेर धेरै वर्ष लडे, पाए त? जब भाजपाको काखबाट निस्किएर लीला कुमारहरू ममता ब्यानर्जीको खुट्टामा पुगे, दुखै नगरी त्यो पर्जापट्टा पाउने प्रक्रियामा गयो त। जीटीए भनेकै राज्य सरकारसित तालमेल राखेर चलाउनु पर्ने व्यवस्था हो। यो चलाउनको लागि ममता ब्यानर्जीको साडीमा लपेट्नै पर्छ भन्ने छैन। यो हाम्रो अधिकार हो, यसलाई हामीले जसरी चाह्यो त्यसरी चलाउन सक्छौँ। चलाउन दिएन भने जीटीए सभा छ, जीटीए समीक्षा छ। त्यो प्लेटफर्ममा बसेर हामीले कूटनैतिक हिसाबमा, डिप्लोमेटिक हिसाबमा विरोध दर्ता गर्नै सक्छौँ। जीटीए र राज्य सरकार बीच एउटै डिप्लोमेटिक रिलेसन बनाउने बित्तिकै सबै कुरा लाइनमा आइहाल्छ। मलाई त लाग्छ राजनैतिक दलहरूदेखि बाहिरको एउटा प्रबुद्ध टोलीले पहाडका सबै समस्याहरूबारे डकुमेन्टेसन गरेर ममता ब्यानर्जीसित सौहार्द रूपमा बहस गर्यो भने आधा जस्तो समस्याको समाधान हुन्छ। मिसअन्डरस्ट्यान्डिङ मेटेपछि समस्या समाधानको बाटो खुलिन्छ। किनभने ममताको पहिलो प्राथमिकता नै हो पहाडको विकास। ममताको यो पोलिसीबाट फाइदा लिन कुन प्रबुद्ध टोलीले पहल गरेको छ त? बङ्गाल भन्ने बित्तिकै, बङ्गाली भन्ने बित्तिकै दुश्मन हुँदैन। हतियार दिएको छ, चलाएको खै? हतियार चलाउनका साटो कति दिन रोइ कराई गर्ने? एसपी शर्माहरू अक्टोबरको अनसनदेखि यता अनलाइन गोर्खा लिग चलाइरहेका छन्। किन? छुट्टै राज्यको समाधान वार्ताद्वारा हुँदैन। छुट्टै राज्यको समाधान, छुट्टै राज्य गोर्खाल्यान्डको समाधान वार्तातिर हुँदैन, त्रिपक्षीय वार्ताद्वारा हुँदैन। यसको समाधान संसदमा बिल ल्याएर हुन्छ भन्ने कुरा यदि एसपी शर्मालाई थाहा थियो भने एसपी शर्माहरूले वार्ताको लागि चिठी आउनुपर्ने दबाबमा किन अनसन बसेको हो त? कन्फ्युज एसपी शर्माहरू कि विश्लेषकहरू? एसपी शर्माहरूले चिठी मागे, चिठी आयो, वार्ता मागे, वार्ता आयो। अहिले पनि वार्ता होइन बिल ल्याऊ भन्दैछ, अहिले वार्ता होइन बिल ल्याऊ भन्दैछन्। बिल ल्याउनु हो भने अनसन बिलको लागि किन नगरेको त? किन चिठीको लागि गरेको, किन वार्ताको लागि गरेको? शर्माहरूले अक्टोबरमा नै नोभेम्बरका कार्यक्रमहरू घोषणा गरेका हुन्। डिसेम्बर आधा बितिसक्यो, शीतकालीन सत्र सक्न लागिसक्यो, खै कार्यक्रम, खै दबाब? के दार्जिलिङको एसपी शर्मा र विक्रम आदिको फेसबुके बकबकले केन्द्र सरकार बिल ल्याउन बाध्य बन्छन्?
केन्द्र सरकारलाई गोर्खाहरूको सर्वभारतीय दबाब नबनेसम्म केही हुने सम्भावना छैन। खै त राष्ट्रिय राजनीति? कि किशोर प्रधानहरू जस्तो सांसद राजु विष्ट भेट्नको लागि जन्तर मन्तर धर्ना गर्ने, कि सांसद राजु विष्टसित कानेखुसी गर्ने बित्तिकै आन्दोलन सफल भयो भन्ने घोषणा गर्ने, यस्तो केटाकेटी राजनीति गरिबस्ने कि सम्भावनाहरूलाई इन्क्यास गर्ने रणनीति बनाउने? विश्लेषकहरूको चासो यतिमा मात्रै हो। म स्वीकार्छु मनोज बोगटी अहिलेसम्म कन्फ्युज छ। जसले पनि आफूलाई इमान्दार दाबी गरिरहेका छन् उनीहरूको इमान्दारिता प्रमाणित फेसबुके बकबकले गर्ने हो कि राष्ट्रिय रणनीतिको निर्माणले गर्ने हो? म अहिले पनि कन्फ्युज छु। मलाई लाग्छ यस्ता केटाकेटी नेताहरूकै कारण आज सारा गोर्खा अहिले पनि कन्फ्युज छन्। म नाथे को के कुराहरू। जाँदा जाँदै बङ्गाल बाहिरको असम गोर्खा छात्र सङ्घका अर्जुन छेत्रीले के भन्दैछन् त्यो पनि सुन्नुहोला। के बङ्गाल बाहिरको गोर्खाहरूलाई गोर्खाल्यान्ड चाहिएको छ? यो विषयमा अर्को विश्लेषण लिएर म आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।